आदरणीय दर्शकवृन्दहरू, अहिले हामी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रको बाहिरपट्टि छौँ। यहाँ देख्नुहुन्छ विभिन्न उम्मेद्वार प्रतिस्पर्धीहरूका पर्चा पम्पलेटहरूले यो रङ्गिएको छ, भित्ता सबै रङ्गिएको छ। नाराबाजी भइरहेको अवस्था छ। अब अहिले यहाँ हामीले देख्न सक्नुहुन्छ एमालेको 11औं महाधिवेशनमा दुईवटा प्यानलै बनाएर उम्मेद्वार प्रतिस्पर्धीहरू चाहिँ मैदानमा उत्रिएका छन्। एकातर्फ वर्तमान अध्यक्ष केपी शर्मा ओलीको प्यानल छ भने अर्कोतर्फ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्यानल छ। प्यानलै बनाएर उहाँहरू अहिले मैदानमा उत्रिनु भएको छ र यहाँ हामीले महाधिवेशनको रौनक देख्न सक्छौँ। कसले जित्छ अहिले यो भ्रिकुटी मण्डपको प्रदर्शनी स्थलभित्र चाहिँ मतदान भइरहेछ। नेकपा एमाले विद्युतीय भोटिङ मेसिनको प्रयोग गरेर अहिले निर्वाचन प्रक्रिया जारी रहेको अवस्था हो र अहिले यो चाहिँ चुनावमा कुन चाहिँ पक्ष हाबी हुन्छ भन्ने विषय चाहिँ प्रतिस्पर्धाको छ। यहाँ हामी देख्न सक्छौँ विभिन्न नेताहरूका पोस्टरहरू, पोस्टकार्डहरू बनाएर चाहिँ समर्थक शुभेच्छुकहरू यहाँ बाहिरपट्टि यो प्रदर्शनी मार्गको यो सडकमा चाहिँ नाराबाजी सहित यहाँ बसेको हामी देख्न सक्छौँ। अब अहिले करिब 1 बजेबाट यहाँको चुनाव सुरु भएको चुनाव भएको अवस्था हो र विभिन्न ढङ्गका कुराहरू भइरहेका छन् र यहाँ हामी देख्न सक्छौँ यहाँ विभिन्न खालका नारा लगाउँदै र विभिन्न उम्मेद्वारहरूका, प्रतिस्पर्धी उम्मेद्वारहरूका पोस्टरहरू लगाएर चाहिँ समर्थक शुभेच्छुकहरू यहाँ नाराबाजी गरिरहेको छ। यहाँ हामी देख्न सक्छौँ बडो रमाइलो देखिरहेको अवस्था हो। यहाँ निरन्तर हामी अपडेटमा छौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। हामीले देखेका छौँ यहाँ चाहिँ यो महाधिवेशन सुरु हुनुभन्दा केही अगाडिबाट नै नेकपा एमाले भित्र ध्रुवीकरण भइरहेको थियो र एकातर्फका केपी ओली पक्षका नेताहरूले केपी ओलीको बचाउ गरिरहेको देखिन्थ्यो भने अन्य पक्षका नेताहरूले चाहिँ विगत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन जुन छ त्यो जेनजी आन्दोलनको विषयमा केपी ओलीले क्षमा याचना गरेर अगाडि बढ्नुपर्ने भन्ने विषयहरू अगाडि सारे। त्यही सेरोफेरोबाट चाहिँ सेरोफेरोको बिचमा एमालेको यो जारी अधिवेशन चाहिँ अगाडि बढ्छ। त्यही भदौमै सम्पन्न भएको विधान अधिवेशनको पृष्ठभूमिबाट अहिलेको 11औं राष्ट्रिय महाधिवेशनको नेतृत्व निर्माणको प्रक्रिया अगाडि बढिरहेको हामी देख्न सक्छौँ। र यही बिचमा विधान अधिवेशनबाट टुङ्गिएको विषयलाई पनि आकाङ्क्षीहरूलाई व्यवस्थापन गर्न एमालेको यो बन्द सत्रभन्दा अगाडि बसेको अन्तिम केन्द्रीय समिति बैठकले विधान संशोधन गरेर उपाध्यक्षहरूको सचिवहरूको सङ्ख्या पनि बढाएको अवस्था हो, हामी देख्न सक्छौँ। त्यसो गर्दा यो एउटा कुरो के प्रश्न छ भने नेकपा एमालेको अहिले यो महाधिवेशन जो चलिरहेछ, अहिले निर्वाचन प्रक्रिया त्यो चलिरहेछ, यसबाट निर्वाचित भइसके पछाडि राष्ट्रिय राजनीतिमा कस्तो खालको प्रभाव पर्छ भन्ने विषय पनि आम चासोको विषय बनेको छ। कतिपयले केपी ओली फेरि उदायो भने देश चाहिँ फेरि थप अराजकतातर्फ जान्छ भन्ने विषय राखिरहेका छन् भने कतिपयले चाहिँ केपी ओलीले जिते भने चाहिँ देश चाहिँ नयाँ युगमा दृढताका साथ अगाडि बढ्छ भन्ने परस्पर विरोधी मतहरू पनि अगाडि आइरहेको अवस्था हो चाहिँ हामी देख्न सक्छौँ। यही बिचमा अहिले यसरी यहाँ चाहिँ हामी देख्न सक्छौँ एमालेको यो महाधिवेशन स्थल बाहिर भ्रिकुटी मण्डपको बाहिरपट्टिको यो प्रदर्शनी मार्गको यो सडकमा एक किसिमको अवस्था देखिएको छ। यहाँ एउटा अर्कै किसिमको चाहिँ माहौल हामी देख्न सक्छौँ। आदरणीय दर्शकवृन्दहरू, हामी संसार न्युज.कमको यो प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई अपडेट गराइरहेका छौँ र अहिले हामी नेकपा एमालेको जारी 11औं महाधिवेशनको यो निर्वाचन प्रक्रियामा बाहिरपट्टि छौँ प्रदर्शनी मार्गमा र अहिले यहाँ देख्न सकिन्छ चाहिँ प्यानलै बनाएर ईश्वर पोखरेल र वर्तमान अध्यक्ष खड्ग प्रसाद केपी शर्मा ओली प्यानलै बनाएर चाहिँ तपाईँको चुनावी प्रतिस्पर्धामा उभिएका छन् र हिजोसम्मको अवस्था हेर्दाखेरि कार्यकर्तालाई व्यवस्थापन गर्ने सन्दर्भमा नेकपा एमाले गत भदौ 22 गते सम्पन्न भएको आफ्नो विधान महाधिवेशनको मर्म विपरीत केही दिन पहिले बसेको यो बन्द सत्रको पूर्व सन्ध्यामा बसेको केन्द्रीय समितिको बैठकले आकांक्षीहरूलाई व्यवस्थापन गर्नको लागि तपाईँको विधानको संशोधन गरेको थियो र उपाध्यक्षको सङ्ख्या चाहिँ केही बढाउने निर्णय गरेको थियो र यही बिचमा आउँदाखेरि अहिले यहाँ हामी देख्न सक्छौँ केपी ओली पक्षका उम्मेद्वारहरू चाहिँ यहाँ देख्न सक्छौँ हामी। उनीहरू चाहिँ बाहिर आफ्ना कार्यकर्ताहरू मार्फत प्रचार प्रसार गराइरहेको देख्छौँ। तर यहाँ अन्य पक्षको ईश्वर पोखरेल समूहबाट चाहिँ यहाँ खासै प्रचार प्रसार गरेको हामी देखिराखेका छैनौँ। हामी देख्न सक्छौँ विभिन्न समूह बनाएर यहाँ प्रचार प्रसार गरिरहेका छौँ। एउटा महत्त्वपूर्ण कुरा छ, विगत 15-20 वर्षमा जब नेपालमा गणतन्त्रको स्थापना भयो, गणतन्त्रको स्थापना हुने 62-63 को आन्दोलन पछाडि देशमा नेपाली जनताहरूले आश गरेका थिए देशमा चाहिँ अब कुनै सुशासन आउँछ, समृद्धितिर जान्छ भनेर चाहिँ गरेका थिए। तर त्यो नेपाली जनताको मर्म र भावना विपरीत विगत 15-20 वर्षमा 15-20 जना प्रधानमन्त्री बन्ने अवस्था चाहिँ भयो। त्यसैको पेरिफेरीमा चाहिँ हामी देख्न सक्छौँ जनताहरू बिचमा चुलिएको असन्तुष्टि चाहिँ गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको रूपमा विस्फोट भएको अवस्था हो। त्यो विस्फोट भएको परिप्रेक्ष्यमा नेकपा एमाले आफ्नो 11औं महाधिवेशन गर्दैछ र जेनजी आन्दोलनमा अहिले नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने अवस्था निर्माण भयो र त्यो निर्माण भएको अवस्थालाई स्वयं केपी ओलीले स्वीकारिरहेको अवस्था छैन र त्यसमा पार्टीभित्र र बाहिरबाट पनि चर्को आलोचना पनि भइरहेको छ र कतिपयले त्यसलाई समर्थन पनि गरिरहेको अवस्था हामी देख्छौँ। अब यसले अहिले जो भइरहेछ नेपालको राष्ट्रिय दलको जुन खालको एउटा अवस्था निर्माण भइरहेको छ, यसले देशको विकासलाई दूरगामी असर पार्ने त छँदैछ। अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ तपाईँको पैसा थुप्रिएको छ, कर्जाको माग भइराखेको छैन, राजनीति अस्थिर ढङ्गले अगाडि बढिराखेको छ। अब यो महाधिवेशन पछाडि निर्वाचित हुने नयाँ नेतृत्वले, ठुलो राजनीतिक दलको मुख्य नेतृत्वले अब अहिलेको परिस्थितिलाई कसरी अगाडि सम्हालेर लैजान्छ भन्ने त दुनियाँले अपेक्षा गरेकै कुराकानी भयो। अब यसरी हेर्दाखेरि अबको आर्थिक विकासमा कस्तो खालको सहकार्य गर्ने, अहिलेको सरकारलाई जेनजी आन्दोलन पछाडि बनेको वर्तमान सरकारलाई हेर्ने दृष्टिकोण लगायतका विविध कुराहरूमा पनि अहिले यो बन्ने चाहिँ नेतृत्वले केही न केही त पक्कै सोच्ने छ। दुनियाँ आलोचकहरूले आलोचना गरे केही अनुसारले पार्टी नेतृत्व निर्माण भएर सोही अनुसार अगाडि बढ्छ। स्वयं एमाले पङ्क्तिभित्रको पनि भविष्य कस्तो हुने भन्ने कुरा चाहिँ अहिलेको अधिवेशनबाट निर्वाचित नेतृत्वले निर्धारण गर्ने जस्तो हामी देख्न सक्छौँ। यहाँ चाहिँ अब अहिले कर्णबहादुर जो चाहिँ सुरुदेखि नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधी देखिन्थे, उनको पक्षमा माहौल बनाउनको लागि उहाँका समर्थक शुभेच्छुकहरू अगाडि आइरहेको हामी देख्न सक्छौँ। हामी देख्न सक्छौँ यहाँ एउटा खालको छुट्टै माहौल छ। तर अर्को कुरा पनि सँगसँगै के जोडिन्छ भने यो चाहिँ यो देखाउनु, यो चाहिँ सडकभरि चाहिँ फेरि यति फोहोर छ। अब यहाँ चुनाव प्रचारको क्रममा यति धेरै फोहोर पनि हामी देख्न सक्छौँ। सम्भवतः योभन्दा अगाडिको अभ्यास हेर्ने हो भने महाधिवेशन आयोजकहरूले नि यो सरसफाइ गर्नुपर्ने गरेको पनि देखिन्थ्यो। अब के गर्छन् त्यो त भोलि पर्सिका दिनहरूमा हामी देख्न सक्छौँ। तर यहाँ चाहिँ यतिको फोहोर चाहिँ यहाँ वरिपरि 3वटा 4वटा कलेज छन्। त्यो 3वटा 4वटा कलेजको सोभि इलेक्सन हुँदाखेरि पनि यस्तो हुँदैन नभएको चाहिँ हामीले अनुभव गर्न सक्छौँ। त्यो पनि देखिन्छ यहाँ हामीले हेर्दाखेरि। त्यसो हुँदा अब चाहिँ देश कुन गतिमा कसरी अगाडि जान्छ र अब नेकपा एमाले स्वयं आफैले कस्तो नेतृत्व चयन गर्छ, यहाँ आएका महाधिवेशन प्रतिनिधिहरूले कस्तो नेतृत्व छान्छन् र भोलि देशमा चाहिँ सहकार्यको बाटो खोल्छ कि खोल्दैन भन्ने विषय पनि सँगसँगै देखिन्छ, यहाँ हामी देख्न सक्छौँ। त्यसले गर्दा अहिलेको यो नेकपा एमालेको महाधिवेशन, यो महाधिवेशनकै बिचमा अर्को एउटा रमाइलो कुरो, कतिपय ओली खेमाका भनिएका नेताहरू पनि ओलीको विरुद्धमा जस्तो काठमाडौँ कै रैथाने समुदायबाट प्रतिनिधित्व गर्ने कृष्ण गोपाल श्रेष्ठ, रघुजी पन्त लगायतका नेताहरू पनि केपी ओली भन्दा फरक खेमाबाट उम्मेदवारी चाहिँ दिएको देखिन्थ्यो। अब हामीले देख्न सक्छौँ यहाँ एउटा माहौल छ, यो कसरी अगाडि बढ्छ, नेकपा एमाले आफ्नो पार्टीलाई कसरी अगाडि लैजान्छ भन्ने विषय चाहिँ अब हामीले देख्नुपर्ने हुन्छ। अब केही दिनमा भोलिसम्ममा यो विद्युतीय उसबाट विद्युतीय भोटिङ मेसिनबाट यो चुनाव भइराखेको छ, मतदान भइराखेको छ। सम्भवतः यो चाँडै नै यसको नतिजा आउला हामी भन्न सक्छौँ। र अब देश स्वयं नेकपा एमालेको पनि अब राष्ट्रिय राजनीतिमा एउटा जीवन मरणको जस्तो अवस्था देखिन्छ। यहाँ हामीले हेर्छौँ आकाङ्क्षीहरूलाई मिलाउनको लागि पनि नेताहरूलाई हम्मे हम्मे परेको जस्तो हामी देख्न सक्छौँ। र यो एउटा माहौलका बीच, रस्साकस्सीका बीचमा नेकपा एमालेको जारी रहेको 11औं महाधिवेशन भव्यताका पूर्वक सम्पन्न होस् र देशलाई निकास दिने सोच भएको नेतृत्व निर्माण होस्, हामीले त्यही मात्रै शुभेच्छा राख्न सक्छौँ। बाँकी कुरा त नेकपा एमालेका प्रतिनिधिहरूकै हातमा हुने कुरा भयो। यति विषयवस्तु मैले राखेँ। नमस्कार।